किन राख्दै यसलाई फेरि?
यो त घुम्न हिँडेको।
के भएको तपाईँको?
कहाँ हिँड्ने हो? इनड्राइभको हो?
हजुर।
इनड्राइभको हो? यो बाइक के भनिरहेको छ तपाईँले?
इनड्राइभरको समातिराख्नु भएको र?
के नाम तपाईँको? लाइसेन्स आयो कि बिलुक आयो? बिल ओरिजिनल कहाँबाट आयो त यो?
मगाएको अहिले।
कहाँ? अलिक तुरुन्त तुरुन्त आउँदो रहेछ यसरी।
अघि हजुरलाई म चेकिङमा दिएको हो नि।
ह्यान्डल सर होला नि।
होइन,
ए, के भएको?
तुरुन्त आउँदो रहेछ।
लुगाएर राखेको थिएँ कि उनीहरूले।
So guys, I don't know किन ट्राफिकले चाहिँ होइन मेरो अब लाइसेन्सको लुक लिइरहेको छ है। अघिबाट देखाएको खोइ अब दिनै खोज्दैन त, किन हो किन। सो गाइज, अहिले चाहिँ हामी यता छोरेपाटनमा छौँ होइन। छोरेपाटनमा चाहिँ अब पुम्दीकोट जाँदै गरेको, अब ठ्याक्क ट्राफिकले चाहिँ चेकिङको लागि रोक्यो मलाई होइन। तर थाहै छैन किन रोक्यो, लाइसेन्स उक्लेको छ, न चिट काट्छ न दिन्छ।
इनड्राइभको हो?
हजुर।
इनड्राइभको हो?
इनड्राइभ होइन दाइ।
के हो?
हामी त घुम्न हिँडेको।
कहाँ हिँड्ने हो?
पुम्दीकोट।
कुन चाहिँको?
चारवटा।
तपाईँको लाइसेन्स आयो कि बिलुक आयो? बिल ओरिजिनल कहाँबाट आयो त यो?
मगाएको अहिले।
कहाँ? अलिक तुरुन्त तुरुन्त आउँदो रहेछ यसरी। तुरुन्त आउँदो रहेछ।
लुगाएर राखेको थिएँ कि उनीहरूले।
किन राख्दै यसलाई फेरि?
यो त हाम्रो त केही नै होइन, हामी त पुम्दीकोट जान लागेको, लाइसेन्सको लुक चेकिङ
के भएको तपाईँको?
बिलबुक कहाँ छ यो?
यहाँ छ हजुर। अघि हजुरलाई म चेकिङमा दिएको हो नि।
ह्यान्डल सर होला नि।
होइन, भाइहरूले मिस्टेक थियो अघिको बाइक हुनु
ए, के भएको?
उहाँहरू झुक्किनु भयो कि हामी त दमौलीबाट आएको हो।
के नाम?
के भएको यो? कसले हो कम्प्लेन
जाऊ छोड्दै त्यो छैन भएर।
छैन त्यसै।
यसको प्लास्टिक खोइ त सर?
पाउनु होइन।
प्लास्टिकै।
लाइसेन्स।
होइन, लाइसेन्स छ।
यो हायरको काट्दियो।
इनड्राइभरको समातिराख्नु भएको र?
दुर्घटनाको उतै हराएको छ तपाईँ।
ल सर, लाग्यो है त। अँ, कन्टेन्ट भयो नि त। मैले जानी जानी कुरा फुस्काउनु खोजेको कि सोधिरहेको कि त्यसलाई। मेरो त अन थियो नि त क्यामेरा होइन। यो बेलुका टिकटकमा आउँछ। रमाइलो रमाइलो। मसँग हुँदा त खुल्ला तरिकाले बस्छ, टेन्सन नलिउ क्या, छोडिदेऊ। अब जे भयो भयो होइन। अब धेरैमा तिमी मसँग 30 मिनटको लागि छौ होइन, त्यसपछि।
मेरो बर्थडे चाहिँ वैशाखको 2 गते होइन, म बर्थडे मनाउन दमौली घर गएको। अनि त्यसपछि तर पनि मेरो बर्थडे चाहिँ म गर्लफ्रेन्डसँगै मनाउँछु भनेर मैले सोचेर म चाहिँ ओए म पोखरा आउँछु है भनेको। अनि उसले चाहिँ होइन नआऊ नआऊ भन्यो क्या। अनि लास्टमा चाहिँ अनि म बर्थडे मनाएर त अनि म भोलिपल्ट फर्केँ नि त पोखरा। अनि लास्टमा ऊ मलाई भेट्न आयो है, गिफ्ट लिएर आएको थियो। अनि लास्टमा कस्तो भयो भन न, अब त्यही त हो नि, गर्लफ्रेन्ड बोयफ्रेन्डमा अब अँगालो हाल्ने त कमन हो नि त। हग गर्दाखेरि मैले उसको नेकमा होइन घाँटीमा मैले लभ बाइट देखेँ कि, त्यहाँदेखि मेरो मन मरेको कसम, त्यहाँबाट मैले छोडिदिएको के। अनि ऊ फेरि मेरो 4 वर्षदेखि गर्लफ्रेन्ड केटी पनि गुरुङ है। अनि मैले पनि त्यसै झ्याप्प अब छोडिदिन नि कुरा पनि हुन्थेन। लास्टमा गएर चाहिँ हामी यस्तो मिलेर छुट्यौँ कि कस्तो भने हामी अब सधैँको लागि पोखरा छोड्दैछौँ, उनीहरू नि विदेश जाँदैछ, अब तिम्रो मेरो रिलेसन पनि सकियो भनेर अनि मिलेर छुटेको के। लास्टमा गएर चाहिँ ऊ त्यही केटासँग बिहे भएर अहिले चाहिँ बाहिर गयो क्या। त्यस्तोसम्म भएको। न छोरी मान्छेको विश्वास हुन्छ न छोरा मान्छेको विश्वास हुन्छ क्या। मनले होइन कस्तो हो कि मनले के भन्छ कहिलेकाहीँ के भइदिन्छ के भइदिन्छ क्या। फर इक्जाम्पल ल हेर न, एक प्रकारले साँच्चै नै कि रियलमा सोच्ने भयो भने त तिमी र हामीले त उसलाई एकछिन भयो भने धोका दिए जस्तो छ नि त, हो कि नै भन न। हो हामी भनेको अहिले चाहिँ राम्रो मन छ, राम्रो बिहेभ छ हाम्रो, हामी बिच त्यस्तो केही छैन क्या, त्यो आफ्नो ठाउँमा छ। तर हामीले एउटा जस यदि उसले चोखो मनले माया गर्छ भने हामीले उसलाई त हल्का त धोका दिइरहेछ नि त है, त्यो त हो क्या। हामी त्यस्तो गर्नु चाहिँ हुँदैन होइन, तर हामी त्यस्तो नेचरको मान्छे पनि होइन क्या। ठिक छ अब आउँदैछौँ, अब भेट भयो, अब कहिलेकाहीँ त साथीहरूसँग पनि घुम्न मन हुन्छ नि त। सधैँ फेरि तिम्रो जबहरू कस्तो भने एकदम फ्रस्ट्रेटिङ जब हो क्या। यो नर्सिङ सेक्टरको जब भनेको नि लास्ट फ्रस्ट्रेटिङ हो क्या। केसहरू पनि त्यस्तै, अनि ड्युटी पनि कहिले राति रे, कहिले दिउँसो रे, कहिले बिहान रे, कहिले सुत्न नपाउने, खान नपाउने होइन, टाइम टेबल नमिल्ने, अचम्मको छ नि तिमीहरूको जब। मेरो गर्लफ्रेन्ड पनि नर्स थियो कि पहिला, त्यो भएर थाहा भएको। अब त्यही हो, यस्तो हो कि लाइफमा अब मान्छेहरू साथीहरू पनि बनाउनुपर्छ, को साथी कहिले काम लाग्छ। फर इक्जाम्पल तिमीहरू दुईजना ल हाम्रोतिर आएर कहिले काहीँ अब इन्सिडेन्ट अब केही भइहाल्यो कतै बाटोमा होइन, कल गरेर भेट्न सक्छौ, बोलाउन सक्छौ होइन, हेल्प हुन्छ नि त एक प्रकारले। मान्छे जति चिन्यो उति राम्रो हो क्या। त्यही हो, अब जमाना त्यति राम्रो पनि छैन खास भन्ने भए, अब न्युजहरू पनि अनेक अनेक सुनिन्छ नि त, त्यही भएर चाहिँ मान्छे भेट्नु पनि एकदम सोचेर नै भेट्नुपर्छ क्या, त्यति हचौमा भेटिहाल्नु हुँदैन।
त्यही त।
म इभन होइन, मलाई पनि टिकटकहरूबाट अब त्यस अनि युट्युबको कमेन्टहरूबाट कहिलेकाहीँ ल भेटौँ न भनेर पनि फोन नम्बरहरू सेयरहरू हुन्छ क्या, तर म भेट्दिनँ क्या। किनभने कस्तो हुन्छ नि, कोही कोही मान्छेलाई रिस हुन्छ क्या, अनि रिस हुने मान्छेले यस्तो ट्रिक लगाएर पनि भेट्न बोलाएर अनि लास्टमा अनि त्यस्तो पनि घटनाहरू नि हुन्छ क्या। किनभने हामी त अब भ्लग गर्दा गर्दा त कहिले कसको बारेमा राम्रो बोल्छ, कहिले नराम्रो बोल्छ। हामी यो बाटो गएको कि पहिला, यो बाटो लास्टै गाह्रो छ क्या, यत्रो यत्रो ढुङ्गा के बाटोमा, अनि त्यस्तै बाटो उकालो उकालो कुद्नुपर्छ।
सर्टकट हो त्यो?
अँ त्यो सर्टकट हो, यताबाट चाहिँ यहाँबाट थोरै छ, फेरि धेरै टाढो छैन। भन न तिमी अहिले यति घुम्यौ होइन पछाडि बसेर, तिम्रो माइन्ड छुट्टै रिफ्रेस हुन्छ क्या।
अँ हुन्छ।
तिमी
चौडाँडा जान्छु भनेको जान दिएन क्या फेरि।
कहाँबाट?
अँ त्यही घरमा बसिराख्नु भन्दाखेरि अब बेला बेलामा बाहिर निस्किराख्यो फ्रेस हुन्छ नि त।
अँ होइन, फ्रेसनेस चाहिन्छ नि तिम्रो। हेर डक्टरहरूले फ्रेसनेसको लागि उनीहरू विकेन्ड विकेन्ड लिएर चाहिँ गइदिन्छ, कहाँ कहाँ गइदिन्छ।
जान्छ।
इभन अब गाँजा खाइदिन्छ उनीहरू, ट्याब्लेट खाइदिन्छ, उनीहरूलाई फ्रेस चाहियो, रिल्याक्स चाहियो नि त। माइन्ड कति ओभरलोड हुन्छ, खालि एउटै कुरा एउटै कुरा गर्दा त हुँदैन नि त। कति उमेर भएर तिमीहरू दुइटै?
म त बल्ल कति 20 हो।
20 हो?
ऊ चाहिँ 20 रहेछ।
ए उकालोमा के, उकालोमा तिमीलाई स्कुटर चलाउने मान्छे तिमीलाई थाहा होला नि, हल्का यो बटाऱ्यो भने पछाडिको मान्छे पछाडि हुत्तिन्छ नि त होइन। सो त्यही भएर अप्ठ्यारो नमान है, समात्नुपर्छ। यो बाटो चाहिँ राम्रो बनाइसकेको छ कि, आउन पछि तिमी र ऊ भर नै आउन यो ठाउँहरू, उसँग नि डुल के, बल्ल उसलाई पनि अलि राम्रो फिल हुन्छ नि त। तिमीहरू डुल्दैनौ? अनि डुल्ने मान्छेहरू पनि के भइरहेको त अनि? घुम एकअर्कामा अब राम्रो रिलेसन बनाऊ होइन, बोलचाल राम्रो गर, अनि त्यति धेरै फोनमा झुन्डेर पनि हुँदैन क्या।
बरु भेट्ने के, बरु टाइम टाइममा भेट्ने, भेटिराख्यो भने डाउट हुँदैन क्या। अनि जब डाउटहरू सबै हराउँछ नि त्यसपछि त ए यो त मेरो आफ्नै रहेछ, आफ्नै रहेछ, यस्तोलाई नि मैले के शङ्का गर्नु भन्ने मनमा उसको फिलिङ आउँछ, त्यहाँपछि सबै कुरा सल्भ हुन्छ क्या। यस्तै हो, हामी त यस्तो कुराहरूमा त पुरै पिएचडी गरेर बसेको मान्छे हो नि। झगडा पर्दा मैले जहिले मैले हो कि मिलाइदिएँ। ऊ अब हामीसँग रमाउन हिँड्न मन पराउने, अनि उसको गर्लफ्रेन्डले सोधेको सोधे कहाँ हो के हो भन्ने। अनि पोखरामा तिमीलाई थाहा छ नि त, केटीहरू पनि उस्तै राम्रो राम्री, केटाहरू पनि उस्तै ह्यान्डसम ह्यान्डसम छ नि त, हो कि नै भन न? यो ठाउँै त्यस्तो ठाउँै राम्रो छ नि त। अनि त्यो भएपछि चाहिँ अब छोरीलाई पनि जेलसी त हुन्छ नि त, केटालाई नि हुन्छ केटीलाई नि हुन्छ जेलसी। यता हो कि कता हो? पख है, पख है, पख है, अलि माथि होला, अलि माथि होला। यस्तो माथि जानुपर्छ कि यो बाटो छोड्नुपर्छ कि हामीले? ऊ त्यहाँबाट माथि जाने।
तल चढ्नुपर्छ हो, तल चढ्नुपर्छ हो।
हजुर, खासै हिँड्नु पर्दैन, यहाँबाट चाहिँ झुक्किन सक्छ होइन, त्यही भएर यहाँ बोर्ड राखिदिएछ क्या। अर्को बाटो गएको भए त हामी आधीसम्म पनि पुग्थेन अहिले त। जे होस्, thank you so much. यति धेरै डाउट र अब होइन शङ्का हुने मान्छे हुँदा हुँदै नि भेट्न आयो है, ठुलो कुरा त्यही हो। अनि don't worry, म तिमीलाई फोन गर्दिनँ कि फेरि, नभए फेरि यो नम्बर कसको, किन आयो फोन भन्ने हुन्छ फेरि, हो कि साँच्चै हो, त्यस्तो हुन्छ कि। मैले तिम्रो फेसबुक आइडी नमागेको रिजनै त्यही हो नि त। अनि फेरि तिमीले नि सुरुमै भनिदिइहाल्यौ नि त। के भयो, मनमा नै हाँसेर बस्यो क्या?
किन अलिक कम बोल्नु नि हुन्न कि?
अँ होइन, म त तिम्रो केटी साथी जस्तै हो कि, बोल न तिमी जे जे बोले नि हुन्छ।
अनि
भन न ल, तिमी र आज ल फर्स्ट टाइम भेटेको होइन, तिमीलाई अनइजी भएको छ त मसँग बोल्नुलाई, अनि मैले तिमीलाई यत्तिकै कम्फोर्टेबल बनाइदिइरहेको छु नि। अस्ति 2 दिन अगाडि मात्रै धरानको एउटा साथी आएको थियो, केटी साथी, अनि खास ऊ लाइफ हो होइन, जे हो जसो हो त्यसैमा चाहिँ अनि चित्त बुझाउनु पर्छ, के गर्नु त अनि। म फेरि समयको र भनेको बोलीको ह्याप्पी पक्का मान्छे कि फेरि म आउँछु भनेपछि आउँछु, यति बजे आउँछु भनेपछि आउँछु, त्यस्तो के। म फेरि कति यस्तो हेरेछु घडीमा, ला मैले 2 बजे तर 2 चाहिँ मैले बच्चा नै भनेको थिएँ कि, तर सुरुमा मैले चाहिँ कति 2:30 बजे आउँछु भनेको थिएँ। अनि तिमीले ला म त्यत्रो के गरेर बस्नु भन्दाखेरि चाहिँ म आत्तिएको कि बल्ल ला भनेपछि त अनि ऊ त मैले गर्दा कुरेर बस्नुपर्ने भयो भन्ने फिल भयो कि मलाई। अनि त्यहाँपछि कुदेको, जति कुदाएँ नि के गर्नु अब। अब सकिन लाग्यो, ऊ यहीँसम्म मात्रै हो यस्तो। फेरि कति ठाउँमा त ड्रोन उडाउनु नै पाउँदैन के, त्यस्तो ठाउँहरू हुन्छ, त्यही भएर यसो हेर्नुपर्छ पहिला, नत्र समाइदिन्छ नि त। पहिला यहीँ राखेर गएको बाइक होइन, लास्टै हिँड्न पर्ने के। पह है।
माथि।
अँ यहाँबाट खास जाम है,